कृष्ण जन्माष्टमी भगवान कृष्णको जन्मको सम्झनामा मनाइने एक प्रमुख हिन्दू चाड हो। श्रीकृष्णको जन्म भाद्रपद महिनाको अष्टमी तिथिमा रोहिणी नक्षत्रको मध्यरातमा भएको हुनाले यस पर्वलाई जन्माष्टमी भनिन्छ। कथा अनुसार श्रीकृष्णको जन्म मथुराका राजा कंसकी बहिनी देवकीबाट भएको थियो। कंसलाई दैवज्ञले बताएको थियो कि उनकी बहिनी देवकीको आठौँ छोराले उनलाई मार्नेछ। यो भविष्यवाणीबाट डराएर कंसले देवकी र उनका पति वासुदेवलाई कैद गरे। श्रीकृष्णको जन्म हुनेबित्तिकै एउटा चमत्कारिक घटना घट्यो। भगवान विष्णुको आदेशमा वासुदेवले नवजात कृष्णलाई यमुना नदी पारी गोकुलमा नन्दबाबा र यशोदाकहाँ लगे। यसपछि कंसले कृष्णलाई मार्न धेरै राक्षसहरू पठाए, तर कृष्णले सबै राक्षसहरूलाई मारेर अन्ततः कंसलाई पनि मारिदिए। श्रीकृष्णको मनोरञ्जन र उनका बाल्यकालका कथाहरू यस पर्वको मुख्य आकर्षण हुन्। यस दिन भक्तहरूले व्रत बस्ने, भजन र कीर्तन गर्ने र मध्यरातमा श्रीकृष्णको जन्मोत्सव मनाउने गर्दछन्। मन्दिरहरूमा झाँकीहरू सजाइन्छ, र धेरै ठाउँहरूमा दही हाण्डीको पनि आयोजना गरिन्छ, जुन कृष्णको मक्खन चोर्ने कार्यसँग सम्बन्धित छ। कृष्ण जन्माष्टमीको पर्वले हामीलाई श्रीकृष्णले गरेको धर्म, कर्तव्य र न्यायको मार्गमा लाग्न प्रेरित गर्छ। आफ्नो जीवन र शिक्षाको माध्यमबाट सिकायो।